हेलो गाइज, नमस्ते, welcome back to my channel It's me Kritika. अनि आज चाहिँ हामी डे 3मा छौँ र हामी चाहिँ यो गढीमाई साझेदारी वनको अफिसमा छौँ। हाम्रो अफिस चाहिँ येल्लो कलरको छ, तलबाट फेरि राम्रो देखाउँला। अनि यहाँ चाहिँ काठहरू हेर्नु कति धेरै छ। र आज चाहिँ हामी चुरे र अनि त्यसपछि डाबर नेपाल जाँदैछौँ। ओके, अनि त्यस्तै हेरौँला, अलिकति यहाँबाट भ्यू देखाउँछु। त्यो चाहिँ वन निगमको कार्यालय है, त्यो काठको घर चाहिँ। हाम्रो चाहिँ पानी परिरहेछ है, सबैजना यसरी पानी परेछ, छाता ओढ्दै सबैजना छिर्यौँ। अब चाहिँ हामी 3 नम्बर पुल सायद जान्छौँ होला, चुरे भन्नुभयो, अनि त्यसपछि डाबर जान्छौँ।
अथवा तपाईँहरू भनौँ न कुनै बेलामा होइन यो बारेमा हामी अझै मोर बुझ्न चाहन्छौँ भन्नुहुन्छ भने।
गाइज, हामी चाहिँ बढेको खोला हेर्न आएको, बगाउँछ अब। यो चाहिँ बायो इन्जिनियरिङ गेबियन वाल, यो खोला,
यस्तो कहाँ पुऱ्याउँछ पुऱ्याउँछ
त्यो पुल पुल पुल। यो चाहिँ बाढी आएको दुधौरा खोला है, शिक्षालाई फालिदिउँ।
हालिदिउँ।
यो चाहिँ हाम्रो स्पर, अलिअलि यसमा नै हालिराखेँ, अहिले पछि रिपोर्ट लेख्न काम लाग्छ। गिलो गिलो बाटो। हाई। ए आज त यसपालि त पूजा बोलेकै छैन, बोल त।
के बोल्ने हेर, म मेरो पार्टै काट्छु, तिमीले के बोल्ने है, त्यही भएर। Hello guys, I am back again. यो चाहिँ कति कति महिनाको डिफ्रेन्समा आएको छु होइन। यो पालि चाहिँ मेरो एनर्जी एकदमै लो छ, त्यही भएर म धेरै देखा होइन। अब आजदेखिबाट चाहिँ म कन्टिन्युटी देखाउँछु।
त्यो पनि अर्काको भ्लगमा।
आज हाम्रो थर्ड डे।
यो काटिन्छ ठ्याक्कै।
केबल सिस्टम ब्रिज ट्र्यास त होइन, एउटा ट्र्यास के अरे, त्यो एउटा मेटलहरूको हुन्छ, अनि अर्को भनेको कन्क्रिटको हुन्छ, अनि अर्को भनेको सस्पेन्सन हुन्छ, उडन पनि हुन्छ।
अर्को उडन पनि हुन्छ, चार किसिमको ब्रिजमा कुन टाइपको हो भन्ने हुन्छ नि त।
पुरेको नै तँलाई हो।
त्यसको पनि त्यो मेटल
डाबरको नर्सरी।
अब बनेपा नहीं, बनेपा में ग्रीन हाउस करने वाले बच्चों को इसका वो ताबीज पहनाते हैं, लोग डर जाता है। हाँ, गुड रूट से निकालेंगे, ग्राफ्टिंग ही है, लेकिन हाइब्रिड बनाने के लिए उसको क्रोमोसोम्स ही चेंज करने पड़ेंगे। जैसे हम
है गाइस, जितपुर बजार हामी घुम्दैछौँ। जितपुरमा सस्तो सस्तो सबै कुरा लिन आउनु होला। हामी चाहिँ तरकारी लिन आएको, सस्तो पाइन्छ भनेर बेलुका खानालाई। ए तैँले तरकारी नै किन्न सक्छ? ए जितपुरको तरकारी मन्डी। मासु झन् महँगो, फेरि भन्।
मासु झन् महँगो है साथीहरू, मासु खानुपर्छ आज।
सिमरा बजार।
भएन, त्यहाँबाट हामी बसेको ठाउँबाट आउनुहुन्छ एउटा एकजना दुईजनै भनौँ न होइन, ल एक पिस होइन।
खोइ धेरै खाइदियो भने। फेरि फेरि
मैले है खालि बिर्सिन्छु कि भिडियो बनाउनु, कृतिकाको देखेर बल्ल सम्झिन्छु। सरी है।
यो चाहिँ राधाकृष्ण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति नर्बस्ती। हामी माथि जान्छौँ। हामी चाहिँ यहाँ बस्न लागेको हो। बोट बिरुवाहरू पर्यावरण जोगाउँ, दिगो विकास तथा समृद्धिका लागि वन, वन रहे जल रहे, वन रहे जल, जल रहे जीवन। यतापट्टि पनि छ, त्यहाँ पनि छ।
फोहोरहरू, त्यसैमाथि यहाँनिर वन्यजन्तुको आक्रमण, त्यस्तो बावजुद पनि एउटा राम्रो समूहले होइन यस्तो राम्रो म्यानेज गरेर यस्तो संरचना बनाउनु भएको रहेछ। मलाई साह्रै खुसी लाग्यो होइन। अब हाम्रो घरतिर पनि सामुदायिक वन त छ, यहाँ त अझ आय आर्जनको त्यही एउटा काठ बेचेर अलिअलि भन्नुभयो। मेरो सामुदायिक वन, हाम्रो घरको सामुदायिक वनमा चाहिँ।
हामी चाहिँ राधाकृष्ण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति हेर्दैछौँ, घुम्दैछौँ।
त्यो गेट एउटा यहाँ हुन्छ,
यता चाहिँ पिकनिक स्पोट।
मामा घर जाने बाटो।
त्यो चाहिँ हाम्रो बिल्डिङ है, अनि यो चाहिँ महेन्द्र राजमार्ग, गाडी आउँदैछ। सो ऊ त्यहाँ यताको येल्लो कलरको बिल्डिङमा चाहिँ हामी बस्छौँ होइन। यो उनीहरू गाडीभन्दा अगाडिको एउटा बिल्डिङ जस्तो देखाएको छ नि, त्यसमा यतापट्टिकोमा चाहिँ सरहरू बस्नुहुन्छ। हामीलाई राति हल्ला नगर भन्दै बस्नुहुन्छ, तर हामी गर्छौँ। अनि घाम परेछ, मलाई छोडेर गएँ। ठिकै छ, केही छैन। अब शिक्षाको लुगा सिलाउन हिजो मान्छे हुनुहुन्थेन, आज जाँदैछौँ। पाइन्ट बन्यो। अब यहाँ चाहिँ हामी अब नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्दैछौँ। त्यहाँ मन्दिर जस्तो मन्दिर हो कि गुम्बा, गुम्बा त होइन होला, मन्दिरै होला त्यो त। त्यहाँ छ ठाउँ, हामी जाँदैछौँ।
हिँड्दाखेरि दुख्दैन।
10वटा पङ्खा भएका, ए पङ्खा भएको कोठामा बसेका मान्छेहरूको यहाँ कुरा हुँदैछ।
गर्मी भइरह हामी चाहिँ एउटा कोठा भएको मान्छे
हामी चाहिँ एउटा पङ्खामा 11जना कोचेछौँ, तर पनि ठिकै छ, तर पनि जाडो हुन्छ, तर पनि जाडो हुन्छ।
बिहान आएर जाडो हुन्छ हामीलाई, बेलुका पनि कहिले
यिनीहरू 10जना 10वटा पङ्खा छ।
है, एकजनाले एउटा पङ्खा साट्ने
मन्दिर खै के हो, कान्जी हाउस अरे।
के त्यो जनावरहरू के राख्ने हो?
यहाँ
कान्जी हाउस भने कता कता पढे जस्तो लाग्छ मलाई कान्जी हाउस।
भोक लाग्यो भने मलाई लागेन जुन एउटा समोसा यस्तो टक्क
ल यो चाहिँ जङ्गल छ, अनि त्यसपछि एउटा मन्दिर। हामीले नयाँ ठाउँ एक्सप्लोर गर्ने। यो चाहिँ पशुपतिको मन्दिर, यो पार्वतीको मन्दिर, अनि ऊ त्यहाँ अघि हामीले देखाएको कान्जी हाउस चाहिँ के अरे उसको छठी माईको मन्दिर, ऊ त्यो होमकुण्ड अरे, अनि त्यसपछि उतापट्टि भैरवको मन्दिर भन्दै हुनुहुन्थ्यो। ओके, हामी भित्र जान चाहिँ अब बन्दै थियो, भइहाल्यो।